हाम्रो एसएचजीमा नहुँदा चाहिँ अब यो गाउँहरू एकदमै प्रोग्रेस भएको थिएन है।
हजुर
हामीले एसएचजी गठन गरेपछि चाहिँ हामी आमा पार्टीहरू पनि यसो अब घरमै सीमित नभएर बाहिर निस्केर पनि हामीले केही कुछ गर्न सक्ने रहेछौँ भनेर हामी चाहिँ आफ्नो खुट्टामा उभिने समान हिम्मत भयो उहाँले गर्दाखेरि।
हजुर।
अब दुःख थियो हाम्रो, आर्थिक अवस्था अलिक कमजोरी थियो घरमा, तर अहिले चाहिँ अब ठिकै भएको छ।
नमस्कार दर्शकवृन्द, फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि अहिलेलाई भने हामीले तपाईँहरूलाई welcome to Samlik भिलेजमा लिएर उपस्थित भएका छौँ। अनि किन चाहिँ यो आजको भिडियो खासै छ भन्दाखेरि हामीले अस्ति पनि तपाईँहरूले भिडियोमा देख्नुभयो, हामीले अहिले लोकल फास्टफुडहरू भयो, लोकल क्यान्टिनहरूलाई अलिकति हामीले प्रमोट गर्नेपट्टि लागेका छौँ। यसरी नै मेरो गाउँभन्दा अलिकति माथि यो नामिङ अलि साम्लिकको यो बोर्डर रहेछ। अनि यसरी हामी यहाँ साम्लिकमा आएर यहाँ एउटा तपाईँले फास्टफुड देख्नुहुँदैछ मेरो पछाडि। अनि जुन चाहिँ आज हामीले यहाँ फास्टफुड तपाईँहरूलाई देखाउनेवाला छौँ, यो चाहिँ फास्टफुड रहेको छ यहाँ चाहिँ साम्लिकको जुन चाहिँ यो बोर्डरमा। अनि यो फास्टफुड चलाउनु हुने हुँदो रहेछ मुन्ना एसएसजीका एकजना मेम्बर। हामी उहाँसँग केही वार्तालाप गर्नेछौँ। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो न्युज च्यानलमा।
नमस्कार
हजुरले अलिकति आफ्नो परिचय दिनुहोस् न।
हजुर, म चाहिँ साम्लिक मार्तम रुम्तेक क्षेत्रको है साम्लिक जग्गामा सानो फास्टफुड, म चाहिँ मुन्ना एसएचजीको प्रेसिडेन्ट हो।
हजुर,
अनि मेरो नाम चाहिँ हेमकुमारी भट्टराई हो।
हेमकुमारी भट्टराई।
हजुर
हजुर, अनि तपाईँले चाहिँ यो कहिलेदेखि स्टार्ट गर्नुभएको?
हजुर, यो त मैले 2024मै थालेको हो। यहाँ बाहिर सानो वेटिङ सिट थियो, त्यहाँनिर म गर्दै थिएँ सानो दुःखले है, भारीहरू बोकेर सबै कुरा बोकेर सानो फास्टफुड गर्दै थिएँ लाइसेन्स बनाएरै। त्यहाँदेखिको फेरि उहाँ अब हाम्रो छोपेल पञ्चायत हुनुभयो है यहाँनिर साम्लिकबाट, अनि उहाँले चाहिँ सानो मलाई एउटा स्टल दिनुभयो अनि राम्रो हेल्प पनि भयो अनि राम्रै हुँदैछ अहिले।
हजुर, अनि तपाईँको जुन चाहिँ एसएसजीमा चाहिँ मेम्बर्सहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरोमा 10 जना हुनुहुन्छ मेम्बर।
10जना।
हजुर,
10जनामा चाहिँ तपाईँले मात्रै यो गर्छु भनेको हो कि उहाँहरूले चाहिँ इच्छा नजताउनु भएको?
उहाँले पनि गर्नुहुँदैछ, कसैले हाम्रोमा गाई पाल्नुहुन्छ, कसैले कृषक अब कृषि गर्नुहुन्छ, गाई यसो गाई चाहिँ पालेर है।
हजुर हजुर हजुर
अनि म एउटा प्रेसिडेन्ट भएर लोन सोन निकालेर मैले दोकान गर्दैछु।
हजुर
उहाँहरूले पनि लोन निकालेर गाईहरू पाल्नुहुन्छ, कोही फार्मिङ हुनुहुन्छ है, उहाँहरूलाई दोकानमा चाहिँ अब त्यस्तो उयो इन्ट्रेस्ट भएन होला। अनि सबैको सल्लाह अनुसारै मैले चाहिँ दोकान गर्दैछु।
हजुर, यो एकदमै यो घुम्नु आउनेहरूलाई चाहिँ एकदमै दामी ठाउँहरू यहाँ रहेछन्।
हजुर, रमाइलो लाग्छ। हजुर
अलिकति तपाईँले के बताउन सक्नुहुन्छ कुन कुन ठाउँहरू यहाँ घुम्न सकिन्छ? अनि
हजुर, यहाँ पल्लोपट्टि नामिन छ है, एउटा भ्यू पोइन्ट छ।
हजुर
अनि यो साम्लिक भयो, अब यहाँ पनि भर्खरै अब मैले सुरु गरेको, अब यहाँ पनि केही घुम्ने ठाउँहरू हुँदैछ है, माथि टुरिज्महरू फिनिसिङहरू भयो भने अलिक राम्रो हुन्छ। तर सफा छ अब हाम्रो गाउँमा, यसो मान्छेहरूलाई स्वास्थ्य राम्रो, घुम्नुहुन्छ आउनुहुन्छ, चियापानी खाएर जानुहुन्छ है। हामीलाई पनि एउटा व्यवसाय पनि भयो र अब उहाँहरूलाई पनि एकदम स्वास्थ्य राम्रो हुन्छ। अब यहाँनिर चाहिँ सफा छ गाउँ, पञ्चायतहरूले अब राम्रो गर्नुभएको छ।
है दर्शकवृन्द, योभन्दा अगाडि चाहिँ हामीले देखिरहेका थियौँ केही पनि थिएन यो ठाउँतिर है, तर एकदमै राम्रो यो प्रोजेक्ट आएर एकदमै राम्रो इनिसिएटिभ यहाँको पञ्चायतहरू है, सबैजनाले राम्रो यो भ्यू पोइन्टहरू बनाएको छ, जसको नाम हो हिल पोइन्ट भनेर पनि चिनिन्छ। तपाईँहरू यहाँ आएर एकदमै त्यो हिल पोइन्टमा आउनुभयो भने त्यहाँ पनि फास्टफुडमा हामी अहिले जानेछौँ। अनि त्यहाँबाट एकदमै दामी भ्युज देखिन्छ। अनि बेलुका आउनेहरूलाई पनि अनि दिउँसो आउनेहरूलाई पनि दामी भ्युज छ। अनि यसरी नै एकदमै यही हो भनौँ एउटा डेभलपमेन्टको क्षेत्रतर्फ है, डेभलपमेन्टको बाटोतर्फ लाने यो अहिले स्टार्टिङ भनौँ न है। अनि यसरी दामी यहाँ सबैजनालाई हुने है, अनि जो जो पनि बेरोजगारी हुनुहुन्छ अनि जो जसले पनि घरमा बसेर त्यतिकै बस्नुभएकोहरूलाई यसरी कमाउने मौका यहाँ यसरी प्रदान गरिदिनु भएको छ। यहाँको को पो भन्नुभयो तपाईँले?
हाम्रो छोपेल भोटिया हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, उहाँले चाहिँ हजुर
अनि हाम्रो एसएचजीमा नहुँदा चाहिँ अब यो गाउँहरू एकदमै प्रोग्रेस भएको थिएन है।
यस
अनि हाम्रो बिपिएम सर हुनुहुन्छ, हाम्रो उत्तम भण्डारी सर, उहाँ चाहिँ हाम्रो एसएचजीको सर हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ 2018मा आएर उहाँले हामीलाई एसएचजीमा लाग्यो भने यस्तो यस्तो हुन्छ भनेर उहाँले एकदमै हामीलाई सर सल्लाह दिएर हामीले एसएचजी गठन गरेपछि चाहिँ हामी आमा पार्टीहरू पनि यसो अब घरमै सीमित नभएर बाहिर निस्केर पनि हामीले केही कुछ गर्न सक्ने रहेछौँ भनेर हामी चाहिँ आफ्नो खुट्टामा उभिने समान हिम्मत भयो उहाँले गर्दाखेरि।
हजुर हजुर हजुर,
हाम्रो यो यति हुनुको कारण चाहिँ उहाँ हाम्रो उत्तम भण्डारी हुनुहुन्छ। उहाँले चाहिँ एकदम हामीलाई यसरी दोकानहरू गर्नुहुन्छ, लोनहरू हुन्छ, एकदमै हामीलाई आएर सपोर्टहरू गरेर, हामी पढेको त छैनौँ तर पनि हामीलाई सरकारबाट पनि एकदमै हेल्पहरू छ।
उत्तम भण्डारी सर।
मैले पनि एउटा घरको एलोटमेन्टहरू पाएको छु है। अब घर पनि हुँदैछ मेरो। अनि अब दुःख थियो हाम्रो, आर्थिक अवस्था अलिक कमजोरी थियो घरमा, तर अहिले चाहिँ अब ठिकै भएको छ, राम्रै भएको छ। हामीले एसएचजीबाट लोनहरू पनि चलाएर हाम्रो निर्वाहहरू गर्न सक्छौँ। गाडी पनि किनेको छु मैले यो लोनबाटै, एसएचजीबाटै हजुर। अनि एसएचजीबाट चाहिँ एकदम राम्रो, हामीले एकदमै बुझेर मिटिङतिर गएर है कुराहरू बुझ्दाखेरि एकदम राम्रो छ एसएचजीमा चाहिँ।
एसएचजीमा चाहिँ है यसरी धेरै फाइदा हुने पनि गर्छ अनि 1%को सायद इन्ट्रेस्टले चाहिँ लोन दिनुपर्ने हुन्छ।
हजुर हजुर, इन्ट्रेस्टले हजुर।
अनि
अब फाल्टुबाट हो भने त हामीलाई एकदमै महँगो पर्छ होइन। अनि एसएचजीबाट चाहिँ 1 रुपियाँ सैकडाले हामीले लोन पाउँछौँ। त्यो जति गरेर तिर्दा पनि हामीलाई एकदम सुविधा छ।
अनि तपाईँको यो फास्टफुडमा चाहिँ कस्तो प्रकारले चाहिँ कस्टमर आउँछ?
मेरोमा चाहिँ अब राम्रैसँगले आउनुहुँदैछ है, चियाहरू पनि पाउँछ अनि मोमो फालेहरू पनि पाउँछ।
हजुर।
अहिले चाहिँ आज चाहिँ बनाइनँ मैले।
दिनमा चाहिँ कतिजना जस्तो यस्तो आउँछ तपाईँले अब यसो हिसाब लगाउनु पर्दाखेरि?
आउनुहुन्छ कोही बेला, अब यहाँ त बस्तीको ठाउँ हो है, बजार जस्तो हुँदैन।
हुँदैन,
कोही बेला 4-5 जना पनि आउनुहुन्छ, कोही बेला मजाले अब 10-12 जना पनि आउनुहुन्छ।
मजाले आउनुहुन्छ। यहाँको विशेष चाहिँ मेन माथि सायद रोडले अलिकति प्रब्लम गर्छ होला माथि, जुन चाहिँ त्यो
हजुर, अलिकति रुमटेकको त्यहाँनिर अलिकति बाटो रफ छ, त्यो चाहिँ
यदि त्यो चाहिँ मजाले पेलाइ हुनु हो भने चाहिँ सायद यही बाटो रुमटेक जाने टुरिस्टहरू है सायद यही बाटो आउन सक्थ्यो।
अलि हजुर साइट सिन यसो हजुर टुरिस्ट
अनि यसरी दामी ठाउँहरू बनाएकोमा टुरिस्टहरूले मन पनि पराउँछ, सायद त्यो कुरा त्यो कामहरू पनि छुट्टै हुन्छ भन्ने हामीलाई आशा छ।
हजुर
अनि यसरी यो तल तुम्लाङदेखि उकालो यो नामिन भिलेज, सामलिक भिलेज हुँदै हुँदै माथि रुमटेक जानेछ।
हजुर
अनि त्यो सबै बाटो एकदमै दामी अनि यो एकदमै डेभलप्ड यो जुन चाहिँ भिलेजहरू छन् अनि जुन चाहिँ यो नामिनले चाहिँ सायद यो क्लिनिनेस भिलेजको पनि अवार्ड पाएको छ।
हजुर हजुर।
अरू केही भन्न चाहनुहुन्छ तपाईँ?
अरू त छैन त्यस्तो, अब सबैबाट राम्रै भइरहेको छ अहिले है। अब अरू छैन, धन्यवाद।
हुन्छ, एकदमै हजुरहरूलाई पनि धन्यवाद, तपाईँहरूले हेरिदिनु भयो। हस्, हामी फेरि भेट्नेछौँ यस्तै भिडियोमा। Thank you.